नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी एपिसोड 14। भिडियोमा हामी नयाँ अनि फरक खालका इङ्ग्लिस इन्टरमिडिएट वर्डहरू सिक्दैछौँ, जसको नेपाली अर्थ के हुन्छ त भन्ने कुरा पनि आजको क्लासमा सिक्छौँ र त्यसलाई ती वर्ड मिनिङहरूलाई कसरी उच्चारण गर्ने भन्ने कुरा पनि सिक्छौँ। मात्र 30 दिनमा तपाईँ इङ्ग्लिस बोल्न सिक्न चाहनुहुन्छ भने यी एपिसोडहरू नछुटाइकन हेर्नुहोला। योभन्दा पनि अगाडि मैले एपिसोड 1 देखि 13 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती पुराना भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँले वर्डहरू सिक्नुहुनेछ, जसबाट तपाईँ सहजै तरिकाले इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस सुन्नका लागि एकदमै सजिलो हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. CONSULT consult. Consult भनेको परामर्श गर्नु, परामर्श लिनु अथवा परामर्श गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्सल्ट भनिन्छ। कन्सल्ट अथवा केही कुराहरू तपाईँ पढ्दै हुनुहुन्छ, त्यसको कन्सल्ट गरेर मात्रै पढ्दा सजिलो हुन्छ भन्छौँ नि, हो। कन्सल्ट भनेको परामर्श गर्नु अथवा परामर्श लिनु, consult. CONTACT contract. Contract भनेको सम्पर्क। कन्ट्याक्ट भनेको के हो त? सम्पर्क। हामी कसैलाई कन्ट्याक्ट गर, फलानालाई कन्ट्याक्ट गरे भनेर भन्छौँ नि, हो। कन्ट्याक्ट भनेको के हो त? सम्पर्क, contact. CONTAIN contain. Content भनेको समावेश गर्नु। कन्टेन्ट भनेको के हो त? समावेश गर्नु। जस्तो कुनै युट्युब भिडियोहरूमा हाल्ने कन्टेन्ट भन्छौँ नि, हो। कन्टेन्ट भनेको के हो त? समावेश गर्नु, content. CONTINUE continue. Continue भनेको जारी राख्नु। केही कुराहरूको जारी राख्नुलाई, केही कुरा कामको जारी राख्नु अथवा पढाइलाई जारी राख्नु भनेर भन्छौँ नि, हो। पढाइलाई कन्टिन्यू गर्नु अथवा कामलाई कन्टिन्यू गर्नु भनेर भन्छौँ नि, हो। कन्टिन्यू भनेको जारी राख्नु। कन्टिन्यू, कन्टिन्यू भनेको के हो त? जारी राख्नु। CONTRIBUT contribute. Contribute भनेको योगदान गर्नु। योगदान गर्नुलाई इङ्ग्लिसमा के भन्छ त? कन्ट्रिब्युट गर्नु भन्छौँ। तिम्रो यो चिजमा चाहिँ के कन्ट्रिब्युट छ भनेर हामीले भन्छौँ नि, हो। कन्ट्रिब्युट भनेको योगदान, contribute. CONTROL control. Control भनेको नियन्त्रण गर्नु। नियन्त्रणलाई इङ्ग्लिसमा के भन्छ त? कन्ट्रोल भनेर भनिन्छ। ल, फलाना चिजको कन्ट्रोल गर है, यो चाहिँ यो चिजमा अगाडि बढ्नै दिनु हुँदैन, कन्ट्रोल गर्नुपर्छ भनेर भन्छौँ नि, हो। कन्ट्रोल भनेको नियन्त्रण गर्नु, control. CONVERT convert. Convert भनेको रूपान्तरण गर्नु। रूपान्तरण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्भर्ट भनेर भनिन्छ। जस्तो तपाईँले एउटा चिजलाई अर्को चिजमा कन्भर्ट गर्नु पर्यो भन्छौँ नि, हो। कन्भर्ट भनेको के हो त? रूपान्तरण गर्नु, कन्भर्ट। CONVINCE convince. Convince भनेको विश्वस्त पार्नु। ल, फलानुलाई चाहिँ एकदमै कन्भिन्स गर, त्यो काम चाहिँ बन्छ है भनेर भन्छौँ नि, हो। कन्भिन्स भनेको के हो त? विश्वस्त पार्नु, convince. COOPERATION cooperation. Cooperation भनेको सहयोग। कोअपरेसन गरेर काम गर है भनेर भन्छौँ नि, हो। कोअपरेसन भनेको के हो त? सहयोग, cooperation. CORRECT correct. Correct भनेको सुधार्नु, ठिक पार्नु। सुधार्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? करेक्ट भनेर भनिन्छ। यसलाई करेक्ट गर है, यो रङ छ, यसलाई करेक्ट गर भन्छौँ नि, हो। करेक्ट भनेको के हो त? सुधार्नु, correct. COURAGE courage. Courage भनेको साहस। कसैलाई एकदमै करेज गर्ने भन्छौँ नि, हो। करेज भनेको साहस दिलाउने, करेज। करेज भनेको साहस, करेज। CREATE create. Create भनेको सिर्जना गर्नु। केही चिजहरूको सिर्जना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? क्रिएट भनिन्छ। क्रिएट भनेको के हो त? सिर्जना गर्नु। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। CRITION DICIZE criticize. Criticize भनेको आलोचना गर्नु। केही कामहरूको आलोचना गर्ने बानी छ नि, सो क्रिटिसाइज गर्ने भन्छौँ नि। क्रिटिसाइज भनेको के हो त? आलोचना गर्नु, criticize. Criticize. CRUCIAL crucial. Crucial भनेको अत्यावश्यक। क्रुसियल भनेको के हो त? अत्यावश्यक। CRUCIAL crucial को के हो त? अत्यावश्यक। क्रुसियल सामान भन्छौँ नि हो। क्रुसियल भनेको के हो त? अत्यावश्यक। CULTURE culture. Culture भनेको संस्कृति। जस्तो बौद्धिस्टमा एउटा कल्चर छ अथवा त्यो समाजमा एउटा कल्चर छ भनेर भन्छौँ नि हो। कल्चर भनेको के हो त? संस्कृति। आफआफ्नो संस्कृतिलाई इङ्ग्लिसमा के भनिन्छ त? कल्चर भनिन्छ। कल्चर, कल्चर भनेको संस्कृति। CURIOUS curious. Curious भनेको जिज्ञासु। त्यो फलानु कुरामा चाहिँ एकदमै क्युरियस थियो, मेरो काममा चाहिँ ऊ एकदमै क्युरियस थियो, मेरो कुरामा ऊ एकदमै क्युरियस थियो भनेर भन्छौँ नि हो। जिज्ञासा के, जिज्ञासु, केही कुराहरू एकदमै जान्न मन लाग्ने, उत्सुक। क्युरियस भनेको के हो त? जिज्ञासु। CURRENT current. Current भनेको वर्तमान। अहिले जुन वर्तमानलाई चाहिँ समयलाई के भनिन्छ त? करेन्ट भनिन्छ। CURRENT current. Current भनेको वर्तमान, करेन्ट। DAMAGE damage. Damage भनेको के हो त? क्षति। क्षतिलाई इङ्ग्लिसमा ड्यामेज भनेर भन्छौँ। ए फलानु चिज एकदमै ड्यामेज भएको रहेछ, यो सामान एकदम ड्यामेज भएको रहेछ भन्छौँ नि हो। ड्यामेज भनेको क्षति, ड्यामेज। DATA data. Data भनेको तथ्याङ्क। तथ्याङ्कलाई इङ्ग्लिसमा के भनिन्छ त? डाटा भनिन्छ। डाटा, डाटा भनेको तथ्याङ्क। DEBATE debate. Debate भनेको बहस गर्नु। कुनै राजनीतिक डिबेट गर्नु भन्छौँ नि हो। डिबेट गर्नु भनेको बहस गर्नु, debate. DECIDE decide. Decide भनेको निर्णय गर्नु। केही काम गर्नुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ त? डिसाइड गर्नुपर्ने हुन्छ। सो डिसाइड भनेको के हो त? निर्णय गर्नु, डिसाइड। DECLARE declare. Declare भनेको घोषणा गर्नु। घोषणा गर्नुलाई इङ्ग्लिसमा डिक्लेयर भनिन्छ। डिक्लेयर भनेको के हो त? घोषणा गर्नु, declare. Declare. DCDECLINE decline. Decline भनेको के हो त? डिक्लाइन भनेको के हो त? अस्वीकार गर्नु अथवा घट्नु, डिक्लाइन। DECLINE decline भनेको अस्वीकार गर्नु। DECREASE decrease. Decrease भनेको घटाउनु अथवा घट्नु। घट्नुलाई इङ्ग्लिसमा के भन्छ? डिक्रिज, अथवा यो चिजलाई डिक्रिज गर है भनेर भन्छौँ नि। डिक्रिज भनेको घटाउनु, decrease. DEFEAT defeat. Defeat भनेको हराउनु। डिफिट भनेको के हो त? हराउनु, defeat. DEFEND defend. Defend भनेको रक्षा गर्नु। रक्षा गर्नुलाई इङ्ग्लिसमा डिफेन्ड भनिन्छ। डिफेन्ड, डिफेन्ड भनेको रक्षा गर्नु, defend. DEFINE define. Define भनेको परिभाषित गर्नु। परिभाषित गर्नुलाई इङ्ग्लिसमा डिफाइन भनिन्छ। डिफाइन भनेको परिभाषित गर्नु, डिफाइन। DELAY delay. Delay भनेको ढिला गर्नु। ढिला गर्नुलाई इङ्ग्लिसमा डिले भनिन्छ। के भनिन्छ त? Delay. DELIVER deliver. Deliver भनेको पुर्याउनु। पुर्याउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? डेलिभर भनेर भनिन्छ, deliver. DEMAND demand. Demand भनेको माग गर्नु। केही चिजहरूको माग गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिमान्ड भनिन्छ। डिमान्ड, डिमान्ड भनेको माग गर्नु, डिमान्ड। हामी केही चिजहरूको डिमान्ड गर्छौँ नि हो। डिमान्ड भनेको के हो त? माग गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching English Connect.